पशुपतिनाथ मन्दिरको ज्योतिर्लिङ्गमा सुनको जलहरी राख्ने क्रममा भएको अनियमितताबारे अनुसन्धान प्रभावित पार्न चलखेल। कान्तिपुर समाचारमा आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिन अन्तिम चरणमा पुगेको बेला जलहरीको विषय संसदमा प्रवेश गराइनु शंकास्पद। प्रमुख प्रतिपक्षी एमाले हिजो दिनभर अवरुद्ध गरेको संसदको बैठक आज अपराह्न 4 बजे बस्ने। नक्कली शरणार्थी प्रकरणका आरोपीमाथि काठमाडौँ जिल्ला अदालतमा बयान सुरु। समयमै काम नगर्ने 18वटा निर्माण कम्पनी कारबाहीमा। अन्तर्राष्ट्रियमा युक्रेनी अस्पतालमा रुसले खसाल्यो मिसाइल र खेलकुदमा शहीद स्मारक ए डिभिजन लिगमा आजबाट 22औं चरणका खेलहरू सुरु हुँदै।
नमस्कार, अब मुख्य समाचार। अघिल्लो संसदले पारित गरेको नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरणको लागि पुनः राष्ट्रपति समक्ष पठाउने सरकारको निर्णय। संविधानविदसँग परामर्शमा रहेका राष्ट्रपति अनिर्णित। पूर्वसांसद रेशम चौधरीलाई आममाफी दिने बाटो खुल्यो। गृह मन्त्रालयले अघि बढाएको प्रक्रियामा भने कानुनी जटिलता, माफी नदिन पीडितको माग। चिकित्सा शिक्षा आयोगले स्वास्थ्य विज्ञान प्रतिष्ठानसम्बन्धी एकीकृत छाता ऐन बनाउने प्रक्रिया थाल्यो। सरकार समक्ष अवधारणा पत्र पेश। युक्रेनी शहर डिनिप्रोको एक अस्पतालमा रुसी मिसायल आक्रमण, 2 जनाको मृत्यु, 30 घाइते। मानवता विरुद्धको अपराध भएको राष्ट्रपति जेलेन्स्कीको टिप्पणी। र साबिक विजेता गुजरात टाइटन्स मुम्बई इन्डियन्सलाई हराउँदै आइपिएलको फाइनलमा गिलको आकर्षक शतक उपाधिको लागि चेन्नई सुपर किङ्ससँग भिड्ने। सरकारले अघिल्लो संसदले पारित गरेको नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरणको लागि पुनः राष्ट्रपति समक्ष पठाउने निर्णय गरेको छ। मन्त्रिपरिषदको हिजो बसेको बैठकले नागरिकता विधेयक शीतल निवास पठाउने निर्णय गरेको हो। यसअघि दुवै संसदले पारित गरिसकेकाले सो विधेयक प्रमाणीकरणको लागि फेरि राष्ट्रपति कहाँ पठाउने निर्णय भएको भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाले जानकारी दिए। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नै प्रमाणीकरण गर्नुपर्ने विषय भन्दै मन्त्रिपरिषदले नयाँ राष्ट्रपति समक्ष विधेयक पठाउने निर्णय गरेको हो। तत्कालीन राष्ट्रपति भण्डारीले पुनर्विचारको लागि फिर्ता पठाएको विधेयक संसदले दोस्रो पटक पारित गरेर पठाए पनि प्रमाणीकरण नभई थन्किएको थियो। यसैबीच मन्त्रिपरिषद बैठकले नागरिक उन्मुक्ति पार्टीका नेता रेशमलाल चौधरीको माफी सम्बन्धी प्रस्ताव भने पारित गरेन। यसबारे राष्ट्रपतिबाट प्राप्त पत्र अनुसार कानुन र विगतका नजिर समेत हेरेर निर्णय लिइने एक मन्त्रीले जानकारी दिए। मन्त्रिपरिषद बैठकले बाहिरी जिल्लाबाट काठमाडौँ आएर राजधानी बनाउँदा लाग्ने दस्तुर घटाएर 5000 बनाउने निर्णय समेत गरेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले सुरक्षा निकायका प्रमुखसँग छलफल गरेका छन्। प्रधानमन्त्री कार्यालयमा भएको छलफलमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र बल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख सहभागी थिए। अघिल्लो संसदबाट दुई पटक पारित भएर राष्ट्रपति कार्यालयमा थन्किएको नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरणको प्रक्रिया फेरि अघि बढेको छ। यो विधेयक राष्ट्रपति कार्यालयमा थन्किएको झन्डै एक वर्ष पुग्न लागिसकेको थियो। नागरिकता विधेयकबारे संविधानविदहरूसँग निरन्तर परामर्श गरिरहेका राष्ट्रपति रामचन्द्र पौडेलले अब के गर्लान् चासोको विषय बनेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारका न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्ने क्रममा जन्मका आधारमा नागरिकता पाएका व्यक्तिका सन्तानलाई नागरिकता दिलाउन कुनै ढिलाइ नगरिने बताएका थिए। उनले अन्य सार्वजनिक कार्यक्रममा पनि यो विषयलाई उठाउँदै आएका छन्। प्रधानमन्त्री दाहालले आफै शीतल निवास गएर राष्ट्रपति रामचन्द्र पौडेललाई नागरिकता विधेयक प्रमाणीकरण गर्न आग्रह नै गरिसकेका छन्। तर राष्ट्रपति पौडेल धेरै पटक संविधानविदहरूसँग छलफल गरे पनि टुङ्गोमा पुगेका छैनन्।
अझै पनि उहाँ त्यो विषयमा क्लियर हुनुहुन्न र उहाँका ती तमाम जिज्ञासाहरूलाई सन्तुष्ट हुने गरी कुनै साथीहरूले जवाफ नदिएको जस्तो आभास हुन्छ र फरक फरक अथोरिटी बेस्डहरू छन्, काहीँ रेफरेन्सेसका कुराहरू आउँछन्, काहीँ इन्टरनेसनल प्र्याक्टिसेसका कुरा आउँछन् र मुख्यतः उहाँ चाहिँ के भन्नुहुन्छ, what it is in the constitution.
कि उहाँ यसमा अलमलमा पर्नुपर्ने विषय नै होइन। उहाँको असल सल्लाहकार प्रधानमन्त्री, उहाँलाई चाहिँ बाटो देखाउने संविधान, संसदले पारित गरेको विधेयक, दुई दुईचोटि पारित गरेको विधेयक, एउटा पूर्व राष्ट्रपतिले गर्नुभएको जुन गल्ती छ त्यसलाई झन सच्याउने मौका पाउनुभएको छ।
संसदले दोस्रो पटक पारित गरेर पठाएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था छ। तर संसदमा नयाँ जनप्रतिनिधि आइसकेपछि पुरानो विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्न मिल्छ कि मिल्दैन भन्नेमा संविधानविद विभाजित छन्।
उहाँलाई अलिकति अस्पष्ट भएको जस्तो मैले सुन्दाखेरि अस्पष्ट भएको आभास के हुन्छ भने त्यसको खोजी कसले गर्ने हो, त्यो विधेयकको उत्पत्ति कहाँबाट भयो, त्यो उत्पत्ति भएको ठाउँले खोजी गर्ने हो कि त्यो पारित गर्ने सार्वभौम सत्ता जनताका प्रतिनिधिहरू संसदले गर्ने हो कि।
यो राष्ट्रपतिबाट प्रमाणीकरण भएन भने यो मुलुकमा एउटा संवैधानिक कन्ट्रोभर्सी उत्पन्न हुन्छ। त्यो के हुन्छ भने यो संसदीय व्यवस्थालाई अमान्य गरेको हुन्छ।
संविधान जारी भएको 8 वर्षसम्म नागरिकता कानुन नबन्दा जन्मका आधारमा नागरिकता प्राप्त व्यक्तिका सन्तान अनागरिककै हैसियतमा छन्। 2078 जेठ 9 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता सम्बन्धी अध्यादेश जारी गरेकी थिइन्। तर संसदबाटै नागरिकता विधेयक आउनु उपयुक्त हुने भन्दै सर्वोच्च अदालतले अध्यादेश कार्यान्वयन नगर्न आदेश दियो। पछि शेरबहादुर देउवा नेतृत्वको सरकारले संसदबाट विधेयक पारित गरेर राष्ट्रपति समक्ष प्रमाणीकरण गर्न पठायो। तत्कालीन राष्ट्रपति भण्डारीले 2079 साल साउन 29 गते संसदलाई पुनर्विचारका लागि विधेयक फिर्ता पठाइन्। दुवै सदनले फेरि त्यो विधेयक पारित गरेर प्रमाणीकरणका लागि पठाए पनि पूर्व राष्ट्रपति भण्डारीले जारी नगरी थन्क्याएपछि अहिलेसम्म नागरिकता सम्बन्धी कानुन बन्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ जितेन्द्र झा, काठमाडौँ।
सत्तारूढ दलका सांसदको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्ष नेकपा एमालेको अवरोधपछि स्थगित प्रतिनिधि सभा बैठक आजसम्मको लागि स्थगित भएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिनाथमा सुनको सट्टा पित्तलको जलहरी चढाएर भ्रष्टाचार गरेको आरोप लगाइएको भन्दै अवरुद्ध बैठक आज 4 बजेसम्मको लागि स्थगित भएको हो। सभामुख देवराज घिमिरेले मध्याह्न 20 मिनटका लागि स्थगित गरेपछि छलफलमा बसेका दलहरू सहमतिमा पुग्न नसकेपछि बैठक बस्न नसकेको हो। जेठ 10 गतेको संसद बैठकमा सत्तारूढ दल माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले तत्कालीन प्रधानमन्त्री ओलीलाई पशुपतिमा सुनको सट्टा पित्तलको जलहरी चढाएर भ्रष्टाचार गरेको आरोप लगाएका थिए। एमाले सांसदहरूले उक्त विषयमा सरकारले छानबिन गर्नुपर्ने र सत्तापक्षका सांसदको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गर्दै बैठक अवरुद्ध पारेका हुन्।
त्यसकारणले हामी चाहन्छौँ दुधको दुध पानीको पानी होस्, सुनको जलारी होइन भने प्रमाणित गरियोस्, कारवाही गरियोस्। सुनको जलारी नै चढाएको हो देखिन्छ भनेदेखि सभामुख महोदय यस्तो गलत कुरा बोल्न पाइन्छ कि पाइँदैन? यस्तो गैर जिम्मेवार कुरा भन्न पाइन्छ कि पाइँदैन सभामुख महोदय?
मान्य सदस्य।
यो सधैँको लागि रापसाप गर्नुपर्छ कि पर्दैन?
सभामुख घिमिरेले पटक पटक संसदको प्रक्रिया अगाडि बढाउनको लागि सहयोग गर्न र विधिबाटै समाधान खोज्न आग्रह गरे पनि एमाले सांसदहरूले बैठक अवरोध जारी राखेका थिए। सत्तारूढ माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले संसदबाटै समाधान खोज्नुपर्ने भन्दै विपक्षीको विरोध गरेका थिए।
छानबिन गर्नुपर्छ, लैजानु पर्ने हुन्छ। सरकारले आफ्नो कुरा राख्छ। आज सम्माननीय प्रधानमन्त्रीज्यूले जवाफ दिने कार्यक्रम छ, त्यो कार्यक्रममा बाँकी रहेका सबै विषयवस्तुहरू राख्नुपर्छ।
सभामुखले सत्तापक्षका सांसदलाई बोल्ने समय उपलब्ध गराएपछि एमाले सांसदहरूले रोस्ट्रम घेराउ गर्दै नाराबाजी गरेका थिए। प्रतिनिधि सभाको आज बस्ने बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने र आजै नीति तथा कार्यक्रम पारित गर्ने कार्यसूची रहेको छ।
पशुपतिनाथ मन्दिरको ज्योतिर्लिङ्गमा सुनको जलहरी राख्ने क्रममा भएको अनियमितताबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिन टुङ्गोमा नपुग्दै त्यसलाई प्रभावित पार्ने प्रयास भएको छ। पशुपति क्षेत्र विकास कोषका बहालवाला र तत्कालीन पदाधिकारी सहितको मिलीभगतमा जलहरीको करिब 11 केजी सुन गायब पारिएको विषयमा अख्तियारले छानबिन गरिरहेको छ। अख्तियार उच्च स्रोतका अनुसार जलहरी प्रकरणको छानबिन अन्तिम चरणमा पुगेको छ, तर त्यसलाई लिएर प्रतिनिधि सभामा सत्ता र प्रतिपक्षी दलका सांसद आरोप प्रत्यारोपमा उत्रिएका छन्। माओवादी सांसद लेखनाथ दाहालले हिजो संसद बैठकमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा सुन भनेर पशुपति ज्योतिर्लिङ्गमा पित्तलको जलहरी राखिएको बताएपछि एमाले त्यसको प्रतिवाद गरेको थियो। गत सालको महालेखा प्रतिवेदनले पशुपतिनाथको सुनको जलहरीबारे प्रश्न उठाएको थियो। महालेखाको प्रतिवेदनमा जलहरी बनाएर बाँकी रहेको सुनको सम्पूर्ण परिमाण रिङ्ग बनाउने कार्यमा प्रयोग भएको पुष्टि हुने विवरण पेश नभएको उल्लेख छ। जलहरी निर्माण कार्यका लागि दाताबाट बेहोरेको रकमको हिसाब नभएकोमा प्रतिवेदनले प्रश्न उठाएको छ। 2077 माघ 12 गते पत्नी राधिका शाक्य र सहयोगीका साथ पशुपति मन्दिर पुगेका तत्कालीन प्रधानमन्त्री केपी ओलीले करिब 1 अर्बको लागतमा जलहरी राख्ने घोषणा गरेका थिए। सरकारले त्यसका लागि 30 करोड दिने उनले बताएका थिए। पशुपति विकास कोषले सरकारले दिने रकममा 50 करोड आफै थपेर 108 केजीको जलहरी राख्ने निर्णय गरेको थियो। कैलालीको टिकापुर घटनामा पूर्व सांसद रेशम चौधरीको जन्मकैदको सजाय माफी दिने प्रक्रिया सरकारले सुरु गरेपछि यसबारे विभिन्न कोणबाट बहस सुरु भएका छन्। माफी नदिन माग गर्दै पीडितका तर्फबाट राष्ट्रपति कार्यालयमा निवेदन पनि पुग्यो। राष्ट्रपति कार्यालयले चौधरीको माफीको विषय कानून बमोजिम गर्न सरकारलाई राय पठाएसँगै त्यसबारे निर्णय गर्न सरकारलाई बाटो खुलेको छ। के छ त चौधरीको जन्मकैदको सजाय माफी गर्ने सम्बन्धी संवैधानिक र कानुनी व्यवस्था?
2072 साल भदौ 7 गते कैलालीको टिकापुरमा भएको हिंसात्मक झडपमा नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपाने सहित 8 जनाको मृत्यु भएको थियो। उक्त घटनामा कैलाली जिल्ला अदालतले रेशमसहित 11 जनालाई जन्मकैदको सजाय सुनाएको थियो। 2 वर्षपछि उच्च अदालत दिपायलले पनि चौधरी सहित 8 जनालाई जन्मकैदको फैसला सुनायो। सोही मुद्दामा सर्वोच्चले गत जेठ 3 मा मातहतका अदालतकै फैसला सदर गर्यो। सर्वोच्चको फैसला लगत्तै चौधरीको बाँकी कैद मिनाका लागि गृहले प्रस्ताव पठाएकोमा राष्ट्रपतिले कानुन बमोजिम गर्न राय दिएका छन्। संविधानको धारा 276 मा राष्ट्रपतिले कुनै अदालतले गरेको सजायलाई कानुन बमोजिम माफी दिन सक्ने उल्लेख छ। सजाय माफी दिने राष्ट्रपतिको संवैधानिक अधिकार भए पनि चौधरीको मुद्दामा भने माफी दिन नहुने भन्दै नेपाल बारले समेत विरोध गरेको छ।
यस्ता केसहरूमा राजनीतिकरण गरेर यस्तो अपराधलाई चाहिँ न्यूनीकरण गर्नु हुँदैन भन्ने हो नेपाल बारको धारणा। किनभने अपराधी पीडितले न्याय पाउने भनेकै अपराधीले सजाय पाएर हो र क्षतिपूर्तिको कुरा पनि हो, होइन। यो मुद्दालाई चाहिँ सर्वोच्च अदालतले यो अपराधसँग जोडेर अभियोगलाई प्रमाणित गरिसकेका अवस्थामा यस्तो मुद्दालाई राजनीतिकरण गरेर अपराधीकरण बदल्न मिल्दैन, यो राजनीतिक मुद्दा पनि होइन भन्ने कुरा जुन कुरो सर्वोच्च अदालतले बोलिसकेको छ, त्यस कारणले गर्दा यस्तोमा चाहिँ आम माफी दिन हुँदैन भन्ने धारणा नेपाल बारको।
प्रकृतिलाई विचार गरेर राज्यले राज्य सरकार प्रमुख राष्ट्र प्रमुख मार्फत मिना गराउन सक्ने व्यवस्था कानुनमा हुन्छ, अन्यत्र पनि छ र हामी कहाँ पनि छ।
मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 159 मा अदालतको फैसला बमोजिम सजाय पाएको व्यक्तिले माफी पाउन गृह मन्त्रालय मार्फत राष्ट्रपतिलाई निवेदन दिन सक्ने व्यवस्था छ। यही आधारमा सरकारले चौधरीलाई सजाय माफी दिने प्रक्रिया अघि बढाएको हो। सजाय माफी हुन सक्ने सूचीकृत गरिएका 10वटा कसुरको सूचीमा क्रूर तथा अमानवीय तरिकाले वा नियन्त्रणमा लिई ज्यान मारेको भन्ने बुँदा समेत छ। सर्वोच्च अदालतले उक्त घटनालाई कुन प्रकृतिको कसुर मान्छ फैसलाको पूर्णपाठ आएपछि नै थाहा हुनेछ। साथै मुलुकी अपराध संहिता अनुसार माफीका लागि निवेदन दिँदा फैसलाको प्रतिलिपि पनि संलग्न गर्नुपर्ने उल्लेख छ। जेठ 3 मा सर्वोच्चले गरेको फैसलाको पूर्णपाठ आइसकेको छैन।
गम्भीर अपराधमा सजाय पाउने, त्यसपछि सुप्रिम कोर्टले बोलेको कुरामा त्यसको चाहिँ फैसलाको चाहिँ मसी सुक्न नपाई आम माफी दिनुपर्छ भन्ने लाग्यो भने यो संवैधानिक सर्वोच्चता कायम रहँदैन। सरकारले नै त्यो संविधान मिच्न थाल्यो भने अरू जनतालाई संविधान मान भनेर उसले भन्ने नैतिकता पनि राख्दैन।
राजनीतिक आन्दोलनमा संलग्न रहेका र अन्यायमा परेकालाई संवैधानिक अधिकार प्रयोग गरेर सजाय माफी दिन सकिने भए पनि रेशमलाल चौधरीको मुद्दालाई राजनीतिक रङ दिन नहुने कानुनका जानकारहरूको मत छ।
राजनीतिक कारणले कहिले पनि मुद्दा सजाय गरिसकेको कुरा मुद्दा फिर्ता लिइँदैन। मुद्दा चलाउने अवस्था छ भनेदेखि बृहत सार्वजनिक हितको लागि चाहिँ नि मुद्दा चलाइँदैन। तर एकचोटि कम्पिटेन्ट कोर्टले सजाय गरिसकेपछि नि एउटै उपाय राष्ट्रपतिबाट माफी हो। तर के भनेदेखि राजनीतिक कारण होइन कि जस्टिसमा तलमाथि परेछ, अन्याय तलमाथि परेछ, त्यो फिर्ता नलिएको खण्डमा उसलाई अन्याय हुने रहेछ भने त्यो अवस्थामा लिन्छ।
चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी हाल सरकारमा सहभागी छ। उसले सरकार गठन भएदेखि नै चौधरीको रिहाईलाई मूल एजेन्डा बनाउँदै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ प्रकाश बम, काठमाडौँ।
टिकापुर घटनामा दोषी ठहर भएका पूर्व सांसद रेशम चौधरीको बाँकी कैद सजाय माफी गरी सरकारले छुटाउने तयारी अघि बढाएको भन्दै पीडित परिवारले आक्रोश व्यक्त गरेका छन्। टिकापुर घटनामा मारिएका प्रहरी जवान लोकेन्द्र बहादुर चन्दकी श्रीमती पशुपति चन्दले अदालतको आदेशपछि थोरै भए पनि न्यायको अनुभूति पाएका पीडितहरूलाई चौधरीलाई छुटाउने सरकारी प्रपञ्चले घाउमा नुन छर्कने काम भएको बताइन्।
हामीले सोचेका थियौँ कि होइन न्याय पाउँछौँ भनेर सोचेका थियौँ, किनकि उनको आत्माले शान्ति पाओस् भन्ने चाहना थियो होइन। त्यस्तो घटना नघट्नु थियो, घटिसक्यो। त्यो पनि अब के अरे पीडितलाई झन् घाउमा नुनचुक छर्किने काम गरिरहेछ।
2072 भदौ 7 गते कैलालीको टिकापुरमा भएको प्रदर्शन हिंसात्मक झडपमा परिणत भएको थियो। घटनामा प्रहरी वरिष्ठ उपरीक्षक लक्ष्मण नेउपाने तथा 1.5 वर्षीय बालक टेकबहादुर साउद सहित 8 जनाको ज्यान गएको थियो। समाचार अझै बाँकी छन्।
चिकित्सा शिक्षाको नियामक निकाय चिकित्सा शिक्षा आयोगले स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग सम्बन्धित एकीकृत छाता ऐन बनाउने प्रक्रिया थालेको छ। स्वास्थ्य र शिक्षा मन्त्रालयले प्रतिष्ठानसँग सम्बन्धित छुट्टा छुट्टै ऐन बनाउन खोजेपछि विवाद उत्पन्न भएको थियो। अब आयोगले नै ऐनको मस्यौदा बनाउनको लागि सरकार समक्ष अवधारणा पत्र पेश गरेको छ।
चिकित्सा शिक्षा सम्बन्धी पठन पाठन हुने वीर, पाटन, बीपी कोइराला, कर्णाली, पोखरा, राप्ती र रामराजा गरी 7वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान छन्। स्वास्थ्य मन्त्रालय मातहतका यी प्रतिष्ठानमा अध्ययन, अध्यापन, सेवा सुविधा र गुणस्तर फरक फरक खालको छ। मन्त्रालयले 5 वर्ष अघि नै प्रतिष्ठान सम्बन्धी छाता ऐन बनाउन प्रक्रिया अगाडि बढाए पनि ल्याउन सकेको छैन। पछिल्लो समय शिक्षा मन्त्रालयले समेत चिकित्सा शिक्षाका शैक्षिक कार्यक्रम आफ्ना मातहत रहेको दावी गर्दै छाता ऐन बनाउन खोजिरहेको छ। दुवै मन्त्रालयले एउटै विषयमा ऐन बनाउन खोजेपछि विवाद देखिएको थियो। अब भने आयोगले नै प्रधानमन्त्रीको निर्देशनमा अवधारणा पत्र बुझाएर ऐनको मस्यौदा बनाउने प्रक्रिया अघि बढाएको हो।
एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐनको सन्दर्भमा अवधारणा पत्रहरू आयोगले बनाओस् र यसलाई चाहिँ अब आफ्नो हिसाबले शिक्षा मन्त्रालयको एउटा, स्वास्थ्यको एउटा, अर्को एउटा अथवा कुनै प्रतिष्ठानलाई छोडेर अर्को यस्तो हिसाबले नहोस् भनिकन अवधारणा बनाउनलाई हामीलाई चाहिँ अवसर प्राप्त भएको थियो। त्यो अनुसार हामीले अवधारणा पेश गऱ्यौँ र त्यो अवधारणाको आधारमा अहिले चाहिँ यो नीति तथा कार्यक्रममा आएको छ।
प्रतिष्ठान पछि चिकित्सा शिक्षाका पाठ्यक्रम फरक छन्, त्यही कारण विद्यार्थीको शिक्षण सिकाइमा एकरूपता छैन। अर्कोतिर हरेक प्रतिष्ठानमा उपकुलपति सहित पदाधिकारी र जनशक्ति व्यवस्थापन छुट्टा छुट्टै भएकाले गुणस्तर मापनमा समस्या छ भने आर्थिक व्यवहार समेत बढेको छ। यस्तो अवस्थामा सरकारले प्रतिष्ठान सम्बन्धी एकीकृत छाता ऐन बनाएर एकरूपता कायम गर्न खोजेको हो। यसलाई स्वास्थ्य मन्त्रालयले सहज रूपमा लिएको छ।
यसमा त सरकारको निर्णय जे हुन्छ आयोगले, मन्त्रालयले सबैले मान्नुपर्ने विषय त त्यही नै हुन्छ, कुनै व्यक्ति विशेषको कुरा होइन। सरकारी निर्णयको प्रक्रिया भएको हुनाले ऐन त अन्ततः संसदमै गएर छलफल भएर निर्णय हुने विषय हो। नेपालमा चिकित्सा स्वास्थ्य भनौँ चिकित्सा शिक्षाको सबै समग्र अवस्थाहरू हेर्दाखेरि धेरैतिर गुणस्तर मापन गर्नका लागि, एकरूपता कायम गर्नका लागि चुनौतीहरू बढ्दै गरेको अवस्था देखिएपछि सबैलाई एकीकृत रूपमा एउटै ऐनबाट निर्देशित गरेर लिएर जान सकियो भने चिकित्सा शिक्षाको गुणस्तर पनि सुधार हुन्छ।
त्यसो त पछिल्लो समय प्रदेश सरकारहरूले समेत स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गरी सञ्चालनमा ल्याइसकेका छन्। सङ्घ र प्रदेशले सञ्चालन गरेका प्रतिष्ठानमा पनि भिन्नता छ। चिकित्सा शिक्षा जस्तो संवेदनशील विषयमा अध्ययन अध्यापनदेखि गुणस्तरमा एकरूपता ल्याउन पनि छाता ऐनले सहयोग पुग्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाई र विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
राष्ट्रिय सडक सञ्जाल नजोडिएको हिमाली जिल्ला हुम्लाको माथिल्लो क्षेत्रमा खच्चडबाट सामान ढुवानी गर्नुपर्ने बाध्यता अझै हटेको छैन।
जिल्लाको तल्लो र माथिल्लो क्षेत्र जोड्ने सरिसल्लामा पुल नहुँदा खच्चडबाट सामान ढुवानी गर्नुपर्ने बाध्यता नहटेको हो। दक्षिणी भेगमा रहेका सर्केगाड, ताजाकोट, आदानचुली र सङ्खेली गाउँपालिका सडक सञ्जालबाट जोडिए पनि माथिल्लो भेगका नामका सिमकोट र खारपुनाथ गाउँपालिका नजोडिँदा दैनिक उपभोगका सामानदेखि विकास निर्माणका सामान खच्चडमा ढुवानी गर्नु परेको हो। उत्तरी हुम्लामा सामान ढुवानीको भरपर्दो साधन खच्चड भएकाले यो पेसामा जिल्लाका 100 भन्दा बढी युवा लागेका छन्। पछिल्लो समय दैनिक 150 खच्चडबाट सामान ढुवानी हुने गरेको छ। कर्णाली करिडोरको ग्युसीदेखि लालीबगर क्षेत्रको 400 मिटर चट्टानी भाग र सरिसल्लामा पुल निर्माण पुरा भए खच्चड विस्थापन हुनेछन्।
सरकारले चालु आर्थिक वर्षको 10 महिनामा 18वटा निर्माण कम्पनीलाई कारवाही गरेको छ। धेरै पटक म्याद थप गर्दा पनि काम पूरा गर्न नसक्ने ती कम्पनीले सञ्चालन गरेका 26वटा आयोजनाको ठेक्का समेत रद्द भएको छ। तर जति कारवाही गरिए पनि निर्माण कम्पनीले ढिलासुस्ती गर्न छाडेका छैनन्।
भक्तपुर नगरकोट सिपाघाट सडक विस्तार आयोजनाले गत चैत 13 गते ठेकेदार कम्पनी सैलुङ कन्स्ट्रक्सनलाई 14 दिने सूचना जारी गरेर चैत मसान्तभित्र सडक मर्मतको काम सक्न निर्देशन दिएको थियो। तर अहिलेसम्म 8 पटक म्याद थप गरिए पनि कम्पनीले आयोजनालाई सडक जिम्मा लगाएको छैन, न त ठेक्का नै तोडिएको छ।
यो 72 साल भूकम्पदेखि भत्काएको बाटो, यो माटो धुलो धुवा खाएर बसेका छौँ हामी गरिब जनता।
ठेक्का तोड्नु अन्तिम विकल्प भएन अनि उहाँहरूले काम गर्दै हुनुहुन्छ। काम गरिरहेको अवस्थामा चाहिँ अझै पनि काम गर्न सक्नु भएन भने चाहिँ हामीले चाहिँ ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाउँछौँ। अहिले काम गरिरहेको अवस्थामा चाहिँ हामी अहिले ठेक्का चाहिँ अहिले तोडिनसकेको अवस्था।
दोलखाको मुडे चरीकोट सडक खण्ड आयोजना सम्पन्न गर्न 7 पटक म्याद थप गरिएको छ। 30 किलोमिटर कालोपत्रे गर्न सुरुमा शङ्कर माली कम्पनीले ठेक्का लिएको थियो। अहिले सुनौलो खिम्ती र भारतीय निर्माण कम्पनी सकिल हैदर पनि जोडिएका छन्, तर काम 75% भन्दा अघि बढेको छैन। पाँच थर इलाम र धनकुटा जोड्ने रवि राके भेडेटार सडक खण्ड, लमही घोराही तुलसीपुर सडक खण्ड, नारायणगढ बुटोल सडक खण्डको समस्या पनि यही हो। यी सडक आयोजनाको म्याद पनि पटक पटक थपिएको छ, तर न काम सम्पन्न हुन्छ न त सरकारले ठेक्का नै तोडेको छ।
सम्झौता भएअनुसार काम नगर्ने पनि विविध कारणले कोही हामीले चाहिँ कस्तो ठेक्का चाहिँ तोडेको देखिन्छ भने जसमा चाहिँ कन्ट्र्याक्टरको कारणले भएको, कसै स्थानीय अवरोध भएको होइन, विभिन्न कोही साइट नपाएको अवस्थाहरू पनि हुन्छ, निर्माण सामग्रीको अभावले काम नगरेको, समयमा रकम नपाएर काम नगर्नेहरू पनि अवस्था हुन्छ। त्यहाँ त त्यसलाई हामीले क्याटेगोराइज चाहिँ गर्नुपर्ने हुन्छ।
निर्माण कम्पनीले सुरुमै ठेक्का लिँदा मोबिलाइजेसन खर्च भन्दै करोडौँ रकम लिने गर्छन्, तर काम सक्नभन्दा अनेक बहाना गरेर समय थप गर्न लगाउने र लागत बढाउने गरेका छन्। हुन त सरकारले काम नगर्ने ठेकेदारलाई बेला बेलामा कारबाही नगर्ने पनि होइन। चालु आर्थिक वर्षको 10 महिनाभित्रै 26वटा आयोजनाका निर्माण कम्पनी कारबाहीमा परे पनि समस्या जिउका तिउ छ।
पूर्व तयारी नभएका र यो सुपरभिजन जनशक्ति कम भएका ठाउँमा योजनाहरू हालिदिएपछि के हुन्छ भने त्यसले दिशा लिन सक्दैन, गति लिन सक्दैन, पुँजीगत खर्च हुँदैन।
साना ठुला गरी देशभर हजारौं परियोजना निर्माणाधीन छन्, तर निर्माण कम्पनीले आयोजनाको काममा ढिलाइ गरिरहँदा पनि सरकारी अनुगमन प्रभावकारी छैन। यसले एकातिर विकासको गति सुस्त बनाएको छ भने आयोजनाको लागत समेत बढेर मुलुकमा आर्थिक भार थपिरहेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा सुरज खड्काका साथमा विकास आचार्य, काठमाडौँ।
अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, विकास निर्माणका आयोजना ओगट्ने तर समयमै काम नसक्ने प्रवृत्ति किन नरोकिएको होला? ए सरकारी मिलेमतो, बी फितलो कानुन र सी व्यवहारिक कठिनाई। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
विद्युतीय सवारी साधनको उत्पादन र प्रयोगलाई प्रोत्साहनको नीति लिए पनि सरकारले पेट्रोलियम पाइपलाइन विस्तारलाई पनि अघि बढाउने भएको छ। वैकल्पिक ऊर्जा प्रणालीको विकास हुन अझै केही दशक लाग्ने भएकाले पाइपलाइन विस्तार आवश्यक रहेको सरकारी भनाइ छ। नेपाल र भारतबीच हाल रक्सौल अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन सञ्चालनमा छ। यसबाहेक प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा अमलेखगञ्ज लोथर र सिलगढी झापा पेट्रोलियम पाइपलाइन निर्माण सम्झौता एजेन्डा बनाउने तयारी छ। छिमेकी मुलुक समेतले हरित ऊर्जालाई प्रवर्धन गरिरहेको अवस्थामा नेपालले पेट्रोलियम पदार्थ आयातमै जोड दिइरहेको भन्दै वैकल्पिक ऊर्जा अभियन्ताहरूले आलोचना गर्दै आएका छन्। तर आयल निगमका पूर्व कार्यकारी निर्देशक सुरेन्द्र पौडेल वैकल्पिक ऊर्जा प्रणालीको विकास तत्कालै सम्भव नभएकाले अझै 20 वर्ष पेट्रोलियम पाइपलाइन आवश्यक रहेको बताउँछन्।
लाइनमा हुँदाखेरि तपाईँको जुन लगानी छ 24-25 अर्ब रुपियाँको लगानी भनेको केही पनि होइन। त्यसको जुन बचत छ नि, त्यसको बचत छ, त्यसको बचतले लगानी 4 देखि 5 वर्षसम्ममा बढीमा उठ्छ। त्यसैले यो त यति राम्रो प्रोजेक्ट हो नि, त्यसै प्राइभेट सेक्टरले आँखा लगाएको प्रोजेक्ट होइन नि त।
सरकारले ढुवानी खर्च बचत गर्ने र चुहावट रोक्ने भने पनि पेट्रोलियम पाइपलाइन परियोजनाबाट नेपाल झन आर्थिक मारमा पर्ने विज्ञको दावी छ। यातायात क्षेत्रमा नवीकरणीय र स्वच्छ ऊर्जा उपयोग गरी कार्बन उत्सर्जन घटाउँदै लैजानुपर्ने उनीहरूको भनाइ छ।
पहिलो प्राथमिकता अब हामीले बिजुली बिक्री गर्ने, बिजुलीको खपत बढाउने, त्यसको लागि हामीले के के पूर्वाधारहरू विकास गर्नुपर्छ त्यतातिर ध्यान दिनुपर्छ। र सँगै विश्वव्यापी रूपमा आइरहेका चिन्ताका विषयहरू हैन, जलवायु परिवर्तनको विषयदेखि छ लिएर कार्बन खपतको उत्सर्जनको मात्रा घटाउने कुराहरू छन्, प्रतिबद्धताका कुराहरू छन्। त्यसमा हामी चाहिँ सानो देश, हामी थोरै भनेर बस्नु हुँदैन।
रक्सौल अमलेखगञ्ज पाइपलाइनबाट वार्षिक 2 अर्ब 75 करोड रुपैयाँ ढुवानी खर्च बचत भएकाले थप दुईवटा पाइपलाइनले वार्षिक 1 खर्ब 42 अर्ब रुपैयाँ बचत हुने दावी आयल निगमको छ। नेपालको कुल वैदेशिक व्यापारमध्ये भारतसँगको हिस्सा 63% छ। तर व्यापार तथा पारवहन क्षेत्र दुई मुलुकबीच देखिएका वर्षौंदेखिका समस्या सुल्झन नसक्दा व्यापार घाटा आकाशिदो छ। चालु आर्थिक वर्षको 10 महिनामा मात्रै भारतसँगको व्यापार घाटा 7.5 खर्ब नाघेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आउँदो साता गर्ने भारत भ्रमणका क्रममा नेपालबाट हुने निर्यातमा भारतीय पक्षबाट हुँदै आएका प्रशासनिक अवरोध हटाउने विषयमा छलफल केन्द्रित गर्न विज्ञले सुझाव दिएका छन्।
चालु आर्थिक वर्षको 10 महिनामा 13 खर्ब 35 अर्बको कुल वैदेशिक व्यापार भएकोमा भारतबाट मात्रै 8 खर्ब 45 अर्बको आयात भएको छ। कुल वैदेशिक व्यापारको 63% व्यापार भारतसँग मात्रै हुने गरेको छ। त्यस्तै नेपालबाट 70% भन्दा बढी वस्तु भारतमा निकासी हुने गरेको छ। नेपालले शून्य भन्सार सुविधा प्राप्त गरे पनि नेपालमा प्रमाणित भएको गुणस्तर चिन्हलाई भारतले मान्यता दिएको छैन। यही कारण निर्यातमा समस्या हुँदा भारतसँगको व्यापार घाटा बढ्दो छ। 10 महिनामा मात्रै भारतसँगको व्यापार घाटा 7.5 खर्ब नागेको छ। यसपटक प्रधानमन्त्रीको भारत भ्रमणका अवसरमा नेपालबाट निर्यात हुने वस्तुमा देखिएको गैर भन्सार अवरोध हटाउनु पर्ने विषय उठाउनु पर्ने विज्ञले सुझाव दिएका छन्।
व्यापार सन्धिलाई पुनरावलोकन गरेर त्यसलाई त्यसमा भएका कमी कमजोरीहरूलाई सच्याउने र नेपालले एउटा समानताका आधारमा व्यापार गर्न सक्ने अवस्था सिर्जना गर्नुपर्ने जरुरत एकदमै देखिन्छ। नेपाली वस्तुहरू, कृषिजन्य वस्तुहरूलाई एउटा त क्वारेन्टाइन, फुड टेस्टका नाममा चाहिँ बजार प्रवेशमा चाहिँ अवरोध खडा भएको छ। अर्कोतिर कोटाको व्यवस्था पनि त्यस्तै छ। त्यसैले यी सबै कुराहरूलाई अब चेन्जिङ कन्टेक्स्टमा चाहिँ विचार गर्नु पर्यो।
त्यस्तै आउँदो अक्टोबरमा सकिन लागेको व्यापार सम्झौतालाई पनि समय सापेक्षित बनाउनु पर्ने देखिन्छ। भारतीय बन्दरगाहबाट सामान छुटाउन भइरहेको समस्या र लागत कम गर्ने गरी पारवहन सम्झौता संशोधन गर्न विज्ञको सुझाव छ। त्यस्तै भारतीय लगानी भित्र्याउने विषयमा पनि गतिलो गृहकार्य गर्नुपर्ने खाँचो छ। नेपालमा उत्पादित विद्युत तथा रैथाने वस्तुहरूको सहज निर्यातको वातावरण निर्माण गर्न पनि निजी क्षेत्रले सुझाएको छ।
जुन एउटा चाहिँ सम्भावना भएका चाहिँ ठाउँहरूमा पनि वास्तवमा इन्डियन भनौँ इन्भेस्टरहरू चाहिँ आएर जोइन्टली जस्तो नेपालको पनि इन्भेस्टरहरूसँग यदि चाहिँ काम गर्न चाहिँ सक्यो भने मलाई लाग्छ नेपालको चाहिँ हरेक भन्नाले चाहिँ भनौँ न यो व्यावसायिक एक्टिभिटीहरू एकदमै भन्नाले चाहिँ राम्रो प्रतिफल दिने चाहिँ छ भन्ने चाहिँ मलाई लाग्छ।
त्यस्तै विद्युत खरिद बिक्री तथा अन्तर्देशीय डिजिटल भुक्तानी सम्झौता, भन्सार बिन्दुमा एकीकृत जाँच चौकी, पेट्रोलियम पाइपलाइन निर्माण, थप हवाई प्रवेश बिन्दु, दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन जस्ता विषय प्रधानमन्त्रीको भारत भ्रमणका प्रमुख एजेन्डा बन्नेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ र भरत रावल, काठमाडौँ।
अब जनताका आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणको क्रममा उठाउनै पर्ने महत्त्वपूर्ण विषय के हुनुपर्छ?
जनताको आवाज।
कोशी टनकपुर जस्ता धेरै ठाउँमा रहेको बाँधले बर्खाको समयमा भारतले बाँधको ढोका बन्द गर्दा नेपालमा ठूलो क्षति हुने गरेको छ।
खासमा अहिले त यो दुई देश बीचको सीमा विवादको बारेमा अलिक राम्रो छलफल गर्नु पर्यो।
बर्डरमा भइराख्ने तनावको बारेमा उठाउनु पर्ने हुन्छ।
नयाँ विषय भन्दा पनि पुराना प्रधानमन्त्रीहरूले गरेका निर्णयहरूलाई नै कार्यान्वयनमा ल्याउन पहल गर्नुपर्ने एउटा कुरा देखिन्छ।
भारतीय रुपैयाँको सम्बन्धमा र दुई देश बीचको सम्बन्धमा छलफल हुनुपर्नेछ।
धेरै योजनाहरूको काम बाँकी छ, त्यसको छलफल हुनुपर्छ।
हाम्रो देशको सामान पनि सरल तरिकाले निकासी हुने चाहिँ वातावरण मिलाउनुपर्छ।
जलविद्युत आयोजनाहरू, सडक निर्माणका आयोजनाहरू चाहिँ छिटो, एकदम छिटो र छरितो रूपमा कार्यान्वयन होस्।
अगस्तमा उत्पादित हुने विद्युत छ, त्यो विद्युत प्रसारण लाइन मार्फत त्यहाँ बिक्री गर्ने व्यवस्था मिलाइनु पर्दछ।
खुला सिमानाका कारण हुने समस्याहरूको विषयमा सीमाको अलिअलि विवाद पनि छ।
हाम्रो नक्सामा सीमित लिम्पियाधुरा, लिपुलेक जस्ता भूभागहरू जे जसरी भए पनि फिर्ता गर्नुपर्छ।
सिमानामा जुन हामीले नेपालीले खेप्नु परेको भोगाईहरू छ, त्यस भोगाईको विषयमाथि उहाँले कुरा उठाउनु जरुरी नै छ।
नेपाल भारतको सिमाना दोस्रोमा डुबानको समस्या छ।
कूटनीतिक सम्बन्धलाई अलि बढी जोड दिनुपर्ने हुन्छ।
लिपुलेक लिम्पियाधुराको अहिले नक्सा मात्रै भएको छ, त्यसको कार्यान्वयनको प्रक्रिया भएको छैन।
बाढी डुबानमा पर्न सक्ने सम्भावना छ र त्यो कुरा पनि उठोस् जस्तो लाग्छ।
ठुल्ठुला योजनाहरूको सम्झौता र भारतको लगानीहरू ल्याएर हाम्रो देशमा केही विकासको बाटोको सम्झौता गर्नुपर्छ।
अब अन्तर्राष्ट्रिय समाचार। पूर्वी युक्रेनी सहर डिनिप्रोमा रुसी सेनाले गरेको मिसाइल आक्रमणमा परी 2 जनाको मृत्यु भएको छ भने 30 जना घाइते भएका छन्। अस्पतालमा लक्षित गरिएको उक्त मिसाइल आक्रमणलाई राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले मानवता विरुद्धको अपराध भएको बताएका छन्। मारिने मध्ये एक 69 वर्षीय वृद्ध छन् भने घाइते मध्ये 2 बालबालिका भएको अधिकारीले बताएका छन्। डिनिप्रोका मेयर बोरिस फिलाटोभका अनुसार उक्त तीन तले भवनमा मनोवैज्ञानिक क्लिनिक र पशु चिकित्सा अस्पताल थियो, जुन जलेर नष्ट भएको छ। युक्रेनको रक्षा मन्त्रालयले यस आक्रमणलाई गम्भीर युद्ध अपराधको संज्ञा दिएको छ। जेनेभा कन्भेन्सनका आधारमा सैनिक र आम नागरिकबीच हुनुपर्ने फरक व्यवहारको पालना नभएको मन्त्रालयको भनाइ छ। जवाफमा मस्कोले आम नागरिकलाई लक्षित गरी हमला नगरेको दावी गरेको छ। समाचार अझै बाँकी छन्।
राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजना बाढीले क्षति पुर्याएको 2 वर्ष बित्दा पनि पुनर्निर्माणको काम अघि बढ्न नसक्दा अन्यल कायमै छ। बाढीले मेलम्चीको बाँधसहित भौतिक संरचना बगाएपछि निर्माणदेखि मर्मतसम्म करिब 61 अर्ब खर्चेर काठमाडौँमा पानी ल्याए पनि पुरिएका भौतिक संरचनाको पुनर्निर्माणमा सम्बन्धित निकायको चासो नदिँदा अन्यल बढेको छ।
2 वर्ष अघि ग्रेगन सहितको बाढीले क्षति पुगेको मेलम्ची खानेपानी आयोजना स्थलको बिन्दु बाँध, अडिट सुरुङ, हेडवर्क्स, प्रवेशमार्ग, पुल र अन्य संरचना पुनर्निर्माणको काम अघि बढ्न सकेको छैन। आयोजनाको बाँध स्थलमा अस्थायी बाटो बनाई सुरुङको गेट सामान्य मर्मत गरेर काठमाडौँमा खानेपानी वितरण गरे पनि बाढीको चपेटामा परेका भौतिक संरचनाको कुनै पनि काम सुरु हुन सकेको छैन।
स्थायी संरचनाको लागि चाहिँ नेपाल सरकारले यसै वर्ष बजेट विनियोजन गरेर त्यो काम छिटोभन्दा छिटो गर्नुपर्ने देखिन्छ अहिले यतिखेरको अवस्थामा। त्यो गरेन भने त्यो अब पानी पनि लानलाई पनि अप्ठ्यारो हुने स्थिति देखिएको छ। त्यहाँको जुन त्यो पुरेका संरचना नहटाइकन र स्थायी संरचना तयार नगरिकन यो त्यहाँ कुनै पनि राष्ट्रिय गौरव कार्यक्रम सफल हुने अवस्था देखिन्न।
सुरुङ मर्मत गरी बर्खामा काठमाडौँमा पानी पठाउने योजना बनाए पनि यो मात्रै पर्याप्त देखिँदैन। अस्थायी संरचनाबाटै पानी पठाइरहँदा अहिलेसम्म स्थायी संरचना मर्मत गर्न सरकारी तयारी नै छैन। संरचना निर्माण बिनै याङ्री र लार्के खोलाको पानी मेलम्चीमा झारेर राजधानीवासीको दैनिक 51 करोड लिटर पानीको खाँचो पूरा होला त?
बाढीको कारणले फेरि क्षति भएको कारणले अझै पनि शङ्कास्पद, अझै पनि डर लाग्ने स्थिति छ। तर पनि यो सबै कुराहरूलाई अब प्रकृतिसँग अब धेरै लड्न सकिँदैन होला, तर पनि त्यो प्रकृतिबाट पनि हामीले सिकेर यो पानीलाई चाहिँ काठमाडौँमा एकदम शुद्ध पानी खुवाउने कुरामा त हामी लाग्नै पर्ने हुन्छ।
चाइना रेलवे र सीएमसी पछि सिनो हाइड्रोले अहिले मेलम्ची मर्मतको काम गरिरहेको छ। 3 ठेकेदार कम्पनीबाट 27,000 मिटर मुख्य सुरुङ निर्माण, 17 करोड लिटर क्षमताको सुन्दरी जलपानी प्रशोधन केन्द्र निर्माण भएको छ। बाढीले आयोजना स्थलको संरचना पुरिएपछि 2 वर्षमा ग्रेगन पन्छ्याउनु बाहेक कुनै प्रगति भएको छैन।
मेलम्चीलाई कसरी पुनर्निर्माण गर्ने भन्ने सन्दर्भमा भएको मिटिङमा चाहिँ सडक विभागले पुनर्निर्माण गर्ने भन्ने कमिटमेन्ट थियो र यसको 80 करोडभन्दा बढी लागत लाग्न सक्छ भनेर स्रोत सुनिश्चितता लिएर अगाडि बढ्ने भन्ने कुरो थियो। त्यो अहिले चाहिँ छायामा परिरहेको अवस्था छ।
बाढीले क्षति पुर्याएको आयोजनाको पुनर्निर्माणको काम कसरी अगाडि बढाउने भन्ने अन्यल चिर्न ढिलो भइसकेको छ। छिटोभन्दा छिटो सम्भावित अवरोधहरूलाई बेलैमा सल्ट्याउन सकिएन भने मेलम्चीको भविष्य अपुरो बन्ने देखिन्छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, अम्बाथान, हेलम्बु, सिन्धुपाल्चोक।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साबिक विजेता नेपाल काबा महिला भलिबल च्याम्पियनसिपको सेमिफाइनलबाटै बाहिरिएको छ। दोस्रो सेमिफाइनलमा नेपाल बलियो काजाकिस्तानसँग 5 सेटमा हारेको हो। बलियो तथा उपाधि दावेदार काजाकिस्तानलाई नेपालले 5 सेटसम्म टक्कर दिएको हो। त्रिपुरेश्वर स्थित राखेप कबड हलमा काजाकिस्तान विरुद्ध नेपालले पहिलो सेटबाटै दबाब बनाएको थियो। पहिलो सेटमा सर्भिसमा 5 अङ्क गुमाउनु नेपाललाई महँगो साबित भयो। एक समय 18-15 को अग्रता बनाए पनि नेपाल पहिलो सेटमा 30-28ले पराजित भएको थियो। दोस्रो सेट 25-16ले जित्दै नेपालले पुनरागमन गर्यो। तेस्रो सेटमा नेपालले 25-15 को जितसहित खेलमा 2-1 को अग्रता बनायो। यो सेटमा नेपालले 24-12 को फराकिलो अग्रता बनाएको थियो, तर चौथो सेटमा नेपालले सोचेअनुसार प्रदर्शन गर्न सकेन। खेलाडीमा म्याच एक्सपोजर र अनुभवको कमी देखियो। यो सेटमा नेपाल 15-6ले पछि परेको थियो। सुरुवातबाट पछि परेको नेपाल 25-18ले पराजित हुन पुग्यो। निर्णायक तथा पाँचौं सेटमा नेपाल खेलमा फर्कन सकेन। यो सेट 15-7ले गुमाएपछि उपाधिमा ह्याट्रिक गर्ने नेपालको सपना टुङ्गिएको हो। नेपालले यसअघिका दुई संस्करणको उपाधि जितेको थियो। अब फाइनलमा काजाकिस्तानले भारतको सामना गर्नेछ। नेपालले भने तेस्रो स्थानका लागि उज्बेकिस्तानसँग खेल्नेछ। शहीद स्मारक ए डिभिजन लिगमा आजबाट 22औं चरणका खेलहरू सुरु हुँदैछन्। आज 3 खेल हुनेछन्। आज दिउँसो 2 बजे हुने खेलमा जावलाखेल युवा क्लब र एपिएफ क्लब आम्ने सामने हुनेछन्। दशरथ रङ्गशालामा हुने यो खेलमा जावलाखेल 4 खेलदेखिको जितविहीन यात्रामा पूर्ण विराम लगाउन चाहन्छ। 18औं चरणसम्म शीर्ष स्थान वरिपरि नै रहेको टोली पछिल्ला चारै खेलमा बराबरीमा रोकिएपछि तेस्रो स्थानमा झरेको थियो। जावलाखेलको 34 अङ्क छ। एपिएफ 26 अङ्कसहित 9औं स्थानमा छ। एपिएफ लगातार दोस्रो खेल जित्ने लक्ष्यमा छ। यस्तै दिउँसो 3 बजे साबिक विजेता मच्छिन्द्र र साबिक उपविजेता आर्मी प्रतिस्पर्धामा उत्रिनेछन्। 4 खेलदेखि अपराजित मच्छिन्द्र 35 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। आज आर्मीलाई हराए उसले शीर्ष स्थानको चर्च बोइजसँग अङ्क बराबरी गर्नेछ। आर्मी 29 अङ्कसहित पाँचौं स्थानमा छ। यस्तै साँझ 6 बजे दशरथ रङ्गशालामा चर्च बोइज र सङ्कटा भिड्दैछन्। चर्च बोइज लगातार 2 खेलदेखिको जितविहीन यात्रामा ब्रेक लगाउन चाहन्छ। यता रेलिगेसन जोनमा रहेको सङ्कटाको 23 अङ्क छ। 5 खेलको जितविहीन यात्रामा ब्रेक लगाएमा सङ्कटाले रेलिगेसन क्षेत्र छाड्नेछ। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।